नमस्कार, म तेज प्रसाद काफले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण, काल, परिचय र यसका सामान्य पक्षहरूको बारेमा चर्चा र परिचर्चा गर्नेछु। त लागौँ है त विषयतर्फ।
त आज हामी व्याकरण अन्तर्गत काल र यसका सामान्य पक्षको बारेमा चर्चा गर्नेछौँ। हाम्रो विषय यो रहेको छ, काल अनि कालका सामान्य पक्षहरूको बारेमा चर्चा गर्ने। त यस अन्तर्गत काल भनेको के हो, म यहाँ यो कुरा गर्नेछु। त्यसपछि गएर सामान्य पक्ष प्रकारहरू के के हुन् म चर्चा गर्नेछु। लेखिहालेँ है त, काल भनेको के हो है, म यो विषयलाई उठान गर्नेछु। यसै गरी प्रकारहरू के के छन् त कालका, यो हाम्रो दोस्रो विषय रहनेछ। र सामान्य पक्षहरू के के हुन् त म यसलाई चर्चा गर्नेछु, सामान्य पक्षको चर्चा गर्नेछु। त के हो त काल भनेको, त्यतातिर लाग्यो है त, म बताउन चाहन्छु। केही उदाहरणहरू हेरौँ, जस्तै म उदाहरणद्वारा स्पष्ट पार्न चाहन्छु। जस्तै हिजो 5 बजे म घर गएँ, घर पुग्दा मलाई परिवारले कुरिरहेका थिए। मैले आफ्ना कपडाहरू खोलेँ, पानी पिएँ, परिवारसँग कुराकानी गरेँ। आज बिहानै म पसल जान्छु, दुध किन्छु, सबै मिलेर पिउने छौँ। हेर्नुहोस् है त, मैले यहाँनिर एउटा अनुच्छेद लेखेँ। अब यो अनुच्छेदमा पहिला कुरो हामीले क्रियापदको पहिचान गरौँ। कस्ता शब्दहरू हुन् त क्रियापद, म रेखाङ्कन गरेर देखाउँछु। हेर्नुहोस् है, पहिलो वाक्यमा प्रयुक्त गएँ क्रियापद हो, हेर्नुहोस्। दोस्रो वाक्यमा प्रयुक्त कुरिरहेका थिए क्रियापद हो, हेर्नुहोस्। तेस्रो वाक्यमा खोलेँ अनि पिएँ, यसै गरी गरेँ अनि जान्छु, किन्छु, पिउनेछौँ, यी के हुन् त? यी क्रियापद हुन्। यी के हुन्? म यहाँ लेखिदिन्छु, यी के हुन् त? क्रियापद हुन्। हेर्नुहोस् है, क्रियापद नभइकन वाक्य पुरा हुन सक्दैन। अनिवार्य शब्द अथवा घटक हो वाक्यमा क्रियापद। अब हाम्रो विषय रहेको छ काल। मैले अघि पनि भनेको छु, काल मैले बताउन गइरहेको छु। एक शब्दमा भन्नुपर्दा काल भनेको समय हो। हेर्नुहोस्, अब परिभाषाले के भन्छ त काल भनेको त भन्दा कर्ताले गरेको कामको समयलाई संकेत गर्ने क्रिया बुझिन्छ। हेर्नुहोस्, काल भनेको कर्ताले, हेर्नुहोस् त यहाँ म भन्ने जुन कर्ता छ म गोलो लगाएर देखाउँछु। हेर्नुहोस् है, यो कर्ता हो, यहाँ यो कर्ता जाने काम गरेको छ, यो क्रियापद यसले समय बुझाएको छ। गए भनेपछि बितेको कुरा बुझाएको छ। ल हेर्नुहोस् है, अब कसरी बन्छन् त यस्ता क्रियापदहरू, यस्ता क्रियापदहरू कसरी बन्छन् र तिनले कस्तो कस्तो अर्थ दिन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। यी क्रियापद धातुद्वारा बन्छन्। यहाँ एउटा बुझ्नुपर्ने कुरा छ, हेर्नुहोस् है, म यहाँ टिपिहाल्छु। धातु के हुन् त यस्ता धातु भनेका? एकचोटि हेर्नुहोस् त, धातु भनेका ल हेर्नुहोस् है, म यहाँ लेखिहाल्छु यहाँ, जा, खा, सुत, उठ, गर, भन, यी के हुन्? हेर्नुहोस् है, यी धातु हुन्। यी सबै के हुन्? धातु हुन्। यस्ता धातुमा हामीले विभिन्न किसिमका प्रत्ययहरू लगाउँछौँ, बुझ्नुभयो? जस्तै हेर्नुहोस्, कस्ता प्रत्यय लगाउँछौँ त यहीँ हेर्नु, हेरिहालौँ है। जस्तो यहाँ दिएको छ एउटा शब्द गएँ भन्नेलाई हेर्नुहोस्, के धातु होला त, यो कसरी बनेको होला हेर्नुहोस् त, छुट्याइहालौँ। जा धातुमा ए प्रत्यय लाग्यो होला, हेर्नुहोस् है, यहाँ जा धातु छ अनि फेरि यहाँ गए कसरी भयो भन्ने होला। जाए त पक्कै नै हुँदैन, भूतकालमा के भयो त जा प्लस ए गए भयो होला। हेर्नुहोस्, यस अर्थले यहाँ प्रयुक्त ए के हो त, यो प्रत्यय हो। ल हेर्नुहोस्, यस्ता प्रत्ययले समयलाई बताइरहेका हुन्छन्। यस्ता प्रत्ययलाई हामीले कालबोधक प्रत्ययहरू पनि भन्छौँ, बुझ्नुभयो त? पक्कै पनि। अब यसका प्रकारहरूमा लागौँ। ती प्रकारको चर्चा गरिसकेपछि ती कालका पक्षहरू, ती क्रियापदमा कस्ता कस्ता यस्ता प्रत्ययहरू लाग्दा रहेछन् त्यो हामीले यहाँ वर्णन गर्नेछौँ। त्यसैले काल भनेको समय हो। कालले तीनवटा अवस्थालाई बताइरहेको हुन्छ। ती के के हुन् त अब प्रकारको चर्चा गरौँ है त, म देखाउँछु। ल हेर्नुहोस्, प्रकार भनौँ, हेर्नुहोस् है त, एक नम्बर भनौँ त पहिलो प्रकार रहेको छ वर्तमान काल है। यसका पनि तीनवटा प्रकारहरू छन्, हेर्नुहोस्, देखाइहालौँ। सामान्य वर्तमान, यसै गरी अर्को रहेको छ अपूर्ण वर्तमान, र यसै गरी अर्को रहेको छ पूर्ण वर्तमान है, वर्तमान काल है। अनि यसको अर्को प्रकार रहेको छ जसलाई 2 नम्बर भनौँ भूतकाल, र यसका पनि प्रकारहरू रहेका छन्। पहिलो प्रकार रहेको छ सामान्य भूत, यसै गरी अर्को प्रकार रहेको छ अपूर्ण भूत, यसै गरी अर्को प्रकार रहेको छ पूर्ण भूत, अनि अर्को रहेको छ अभ्यस्त भूत, अनि अर्को पक्ष रहेको छ अज्ञात भूत। हेर्नुहोस् है, भूतकालका अलिक बढी छन्। ल हेर्नुहोस् है। अनि यसै गरी अर्को रहेको छ अन्तिममा, यहाँ म फेरि यहाँनिर लेख्छु 3 नम्बर, हेर्नुहोस् भविष्यकाल। त यसका प्रकारहरू के के छन् त अब त्यतातिर लागौँ है। ल हेर्नुहोस् है, पहिलो छ सामान्य भविष्यत, अनि अर्को प्रकार रहेको छ अपूर्ण भविष्यत, र अन्तिममा रहेको छ पूर्ण भविष्यत। त यसरी प्रकार अन्तर्गत कालका तीनवटा प्रकार रहेछन्। पहिलो छ वर्तमान काल, दोस्रो भूतकाल, तेस्रो भविष्यकाल। वर्तमान कालले अहिलेको समयलाई बुझाउँछ, हेर्नुहोस् र बुझ्ने सजिलो तरिका है, अहिलेको समयलाई बुझाउँछ। अनि भूतकालले बितेको समयलाई बुझाउँछ, हेर्नुहोस् बितेको समयलाई, र भविष्यकालले आउने समयलाई बताइरहेको हुन्छ। ल हेर्नुहोस् त एकचोटि, वर्तमान कालले अहिलेको समयलाई बताइरहेको हुन्छ, चलिरहेको समय, हेर्नुहोस्। अनि भूतकालले बितेको समयलाई बताइरहेको हुन्छ र भविष्यकालले आउने समयलाई बताइरहेको हुन्छ। र यसका पनि विभिन्न अवस्थाहरू छन्। अब यसबाट हेर्नुहोस् है, यहाँ कस्तो एउटा सजिलो तरिका हुन सक्छ। सामान्य वर्तमान, हेर्नुहोस्, सामान्य भूत र सामान्य भविष्य साझा छ नि, कालका सामान्य पक्ष यहाँबाट भयो होला हेर्नुहोस्। अनि हेर्नुहोस् है, अर्को हेर्नुहोस्, अपूर्ण वर्तमान, अपूर्ण भूत, अपूर्ण भविष्य। यसबाट हामीले के भन्न सक्छौँ? कालका अपूर्ण पक्ष भन्न सक्छौँ ल हेर्नुहोस्। यसै गरी अर्को हेर्नुहोस्, पूर्ण वर्तमान, पूर्ण भूत अनि पूर्ण भविष्य, कालका हामीले पूर्ण पक्ष भन्न सक्छौँ यसरी। अनि बाँकी रहे भूतकालका अज्ञात र अव्यस्त, यी फरक धारका हुने। यसरी साझा तीनवटैबाट, कालका प्रकारमध्ये तीनवटैबाट हामीले के लिन सक्ने भयौँ? सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष। त आजको हाम्रो अब दोस्रो विषय रहेको छ कालका सामान्य पक्ष। त यस अन्तर्गत के के पर्ने भए ल भन्नुहोस् त। अहिले भर्खरै मैले भनेको छु सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्य। त्यसो हो भने शीर्षक दिउँ क नम्बर र भनौँ सामान्य भूत। त मैले तपाईहरुलाई अघि सुरुमा एउटा अनुच्छेद देखाएको छु र अनुच्छेदमा भनेको छु क्रियापदले कालका विभिन्न अवस्थालाई बुझाउँछन्। अब सामान्य भूतकाल कसरी बन्छ त, कसरी बन्छ त हेरौँ है त। म उदाहरण देखाउँछु हेर्नुहोस् है। जस्तै हेर्नुहोस्, हरिमाया निदाइन, हेर्नुहोस्। यसै गरी अर्को वाक्य हेर्नुहोस्, उसले खुर्सानी चपायो, हेर्नुहोस् है। अर्को छ आमा बजारबाट आउनुभयो। अनि अर्को पनि हेरौँ, हामी घुम्न गयौँ। त मैले यहाँ तपाईहरुलाई केही उदाहरणहरू देखाएँ। त यी उदाहरणमा पहिला क्रियापदको पहिचान गरौँ। ल भन्नुहोस् त क्रियापद कुन हो, ल भनिहाल्नुहोस् त। ठिक भन्नुभयो, पहिलो वाक्यमा निदाइन क्रियापद हो, दोस्रो वाक्यमा चपायो क्रियापद हो, तेस्रो वाक्यमा आउनुभयो क्रियापद हो र अन्तिमको वाक्यमा गयौँ के हो त क्रियापद हो। हेर्नुहोस् त अब यसो विचार गर्दा यी क्रियापदले कस्तो अवस्थालाई बुझाएका छन्? हरिमाया निदाइन, उसले खुर्सानी चपायो, आमा बजारबाट आउनुभयो, बितेको समयलाई बुझाएका छन् है, होइन त? पक्कै पनि। त भूतकालले के बुझाउँदो रहेछ त हेर्नुहोस् त, बितेको समयलाई बुझाउँदो रहेछ। ल हेर्नुहोस्, बितेको समयलाई भूतकालले बुझाउँदो रहेछ। ल हेर्नुहोस् है। त्यसो हो भने यी क्रियापद सामान्य भूतकाल बनाउनका लागि यी क्रियापदमा कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त धातुमा? अब चर्चा गरौँ है त। हेर्नुहोस् है, धातु भनेको त बुझ्नु भएको छ नि, मैले सुरुमा पनि टिपाएको छु। धातु बुझिएन भने हामीलाई गाह्रो हुन्छ है। म अझ एकचोटि यहाँ फेरि पुनरावृत्ति गर्न चाहन्छु है त। म लेख्छु हेर्नुहोस् त, लेखेर देखाउँछु म। हेर्नुहोस्, धातु कस्ता हुन्छन् त धातु भनेका, ल भन्नुहोस् त। ठिक भन्नुभयो, जा, मर, घुम है, काट, यस्ता खालका धेरै धेरै हुन सक्छन् धातुहरू। यी धातुमा अब हामीले सामान्य भूतकाल बनाउनका लागि कस्ता कस्ता प्रत्ययहरू लगाउँदा रहेछन् त, ल बनाऊ है त। हेर्नुहोस् है त, यसैलाई छुट्याएर हेरौँ न। एक नम्बरको हेर्नुहोस् त, यहाँ देखाउँछु है म। निदाइन कसरी बनेको होला? निदाउ धातु छ हेर्नुहोस्, निदाउ धातुमा के लायो प्रत्यय? इन प्रत्यय लायो। ल हेर्नुहोस् त, यहाँ प्रयुक्त यो इन के हो त? यो प्रत्यय हो। यो प्रत्यय लाएपछि धातुमा यसले के बुझाउँछ? सामान्य भूतकाल बुझाउँछ। त्यसो भने कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त? अब हेर्नुहोस् है, जस्तो एउटा वाक्य बनाएर हेरौँ। ल धातु लिउँ काट है त, काट धातु लिउँ। ल मैले तरकारी काटेँ, काट प्लस के आयो हेर्नुहोस् त, ए प्रत्यय आयो है। हेर्नुहोस् है, ल हेर्नुहोस् है, ए प्रत्यय आयो। यसै गरी हामीले तरकारी काट्यौँ, हेर्नुहोस् है, काटमा यौँ प्रत्यय आयो। ल यसै गरी तैँले तरकारी, अनि यसै गरी तैँले तरकारी काटिस, काट धातुमा के आयो भन्नुहोस् त? इस प्रत्यय आयो। ल हेर्नुहोस् है, इस प्रत्यय आयो। अनि त पछि तिमी राखेर गरौँ नि त, तिमीले तरकारी काट्यौ, के हुने भयो? यौ प्रत्यय आयो ल हेर्नुहोस् हो। त्यसपछि उसले तरकारी के होला? काट्यो, के आउँदो रहेछ? यो प्रत्यय आयो ल हेर्नुहोस् हो। अनि त्यसपछि उसँग उसले तरकारी काटी पनि त हुन सक्ने भयो नि, यी प्रत्यय पनि त आयो है, काट प्लस ई काटी। अनि मध्यम आधारमा जसरी यहाँ निदाइन बनाइयो नि, इन प्रत्यय पनि आयो ल हेर्नुहोस्। उनले तरकारी काटिन् अथवा उनले तरकारी काटे, उनीहरूले तरकारी काटे, ए प्रत्यय, ए यौ इस इन यो। अनि त्यसै गरी तपाईले तरकारी काट्नुभयो, के होला? नु भयो ल हेर्नुहोस्, नु भयो है। अनि अरू त यस्ता यस्ता प्रत्ययहरूसँग के आउँछ त? सामान्य भूतकाल बन्नका लागि यस्ता किसिमका प्रत्ययहरू आउने गर्दछ। ल है, बुझ्नु भएको छ नि है, मैले भन्न खोजेको कुरा त बुझ्नु भएको छ नि। तपाईले यदि सामान्य भूतकाल बनाउँदै हुनुहुन्छ भने धातुमा तपाईले यस्ता प्रत्ययहरू लगाउनु पर्छ। जस्तै एउटा प्रत्यय लगाएर हेरौँ है त, के प्रत्यय लगाउँला भन्नुहोस्। पहिला त कर्ता राखौँ हामीले। ल म उनीहरू भन्ने कर्ता राख्छु है त, म एउटा गरेर देखाउँछु है। ल उनीहरूले, ल हेर्नुहोस् है त, माछा, ल यहाँ मार धातु छ, हामीलाई मार धातु थियो। अब के होला त सामान्य भूतकाल बनाउनका लागि कुन प्रत्यय उपयुक्त होला? ए हो, उनीहरूले माछा, मार धातुमा ए प्रत्यय लगाउँदा मारे। त यो वाक्यमा यहाँ मारे भन्ने क्रियापदले केलाई बुझायो त? सामान्य भूतकाललाई बुझाएको छ। हुन्छ त? ल यो भयो सामान्य पक्ष अन्तर्गत सामान्य भूतकाल। अब अर्को विषयमा लागौँ है त। अब सामान्य वर्तमान, अब अर्को विषयमा लागौँ है त। यसलाई ख नम्बर भनौँ। ख नम्बरमा रहेको छ सामान्य वर्तमान। अब उही नै हो, सामान्य वर्तमान काल बनाउनका लागि पनि हामीले प्रत्यय सुन्नुपर्छ। म केही उदाहरण देखाउँछु है त। जस्तै सीता धेरै रुन्छे, ल हेर्नुहोस् है त, पहिले वाक्य टिपेँ। त्यसै गरी उनीहरू पास हुन्छन्, त्यसै गरी गोरुले घाँस खान्छ। अर्को हेरौँ, उनीहरूले कविता लेख्छन्। र मैले यहाँ केही उदाहरणहरू देखाएँ। र अब यहाँ पनि पहिला क्रियापदको पहिचान गरौँ। ल हेर्नुहोस् त, क्रियापद भनेका रुन्छे, हुन्छन्, खान्छ अनि लेख्छन्। यी छन् क्रियापदको कुरा। अब यी क्रियापद कसरी बने भन्दा पनि यी क्रियापदले कस्तो अर्थ प्रतीत गरिरहेका छन् त, अथवा कस्तो काललाई बुझाइरहेका छन्। सीता धेरै रुन्छे, बुझ्ने प्रयास गर्नुहोस् त। सीता धेरै रुन्छे, उनीहरू पास हुन्छन् भन्नुको तात्पर्य अहिले भएको भन्ने अर्थ बताइरहेका छन्, होइन र? हो त वर्तमान कालले अहिलेको समयलाई बताइरहेको हुन्छ। त अहिलेको समय बताउनका लागि धातुमा कस्ता कस्ता खालका प्रत्ययहरू लाग्छन् त? अब ती प्रत्ययको कुरा गरौँ है त। हेर्नुहोस् है त, सीता धेरै रुन्छे, रु धातुमा छे प्रत्यय लाग्यो होला हेर्नुहोस्। त्यसो भने यही वाक्यलाई राखेर म राख्दा के हुन्छ होला? म धेरै रुन्छु, के प्रत्यय आयो होला भन्नुहोस् त? छु प्रत्यय आयो होला हेर्नुहोस् है। अनि हामी धेरै रुन्छौँ, ल हेर्नुहोस् है त, छौँ प्रत्यय आयो। त्यसै गरी त धेरै रुन्छस्, रु धातुमा छस प्रत्यय आयो है। अनि तिमी धेरै रुन्छौ, ल छौ प्रत्यय आयो। तपाईँ धेरै रुनुहुन्छ, नुहुन्छ। अनि ऊ धेरै रुन्छ, रुछ, अथवा ऊ धेरै रुन्छे, छे प्रत्यय आयो। अब मध्यम आधारमा के हुन सक्ला? उनी धेरै रुन्छिन्, छिन प्रत्यय आयो। अनि पुल्लिङ्गको मध्यम आधारमा के होला? उनी धेरै रुन्छन्, छन् नै प्रत्यय आयो। के आयो त? छन् प्रत्यय आयो। यसै गरी उनीहरू धेरै रुन्छन्, छमा पनि प्रत्यय नै आयो। यसरी यस्ता प्रत्ययहरू लागेर के बन्छ त? सामान्य वर्तमान काल बन्छ। अब यी प्रत्ययहरू लगाएर एउटा बनाऊ है त, हेर्नुहोस् है त। जस्तै के लिउँ कर्ता, ल भन्नुहोस्, हामी लिउँ है त। ल हामी लिएर म बनाउँछु। हामी हिमाल, अब चढ धातु दियो, ल यहाँ चढ धातु दियो हामीलाई। अब चढ धातुमा हामीसँग के कुन प्रत्यय लगाउँदा उपयुक्त हुन्छ त? ल हेर्नुहोस्, छौँ, हामी हिमाल चढ्छौँ। ल हेर्नुहोस् त, प्रयुक्त क्रियापदले वर्तमान काललाई बुझाइरहेको, वर्तमान कालले अहिलेको समयलाई बताउँछ। त क्रियापदमा हामीले छु, छौँ, छस जस्ता प्रत्ययहरू लगाएपछि सामान्य वर्तमान काल बन्दो रहेछ। ठिक छ। अब त्यसो हो भने आजको विषयको अन्तिममा प्रवेश गरौँ। त हाम्रो अन्तिम नम्बर रहेको छ, भन्नुहोस् त, ठिक भन्नुभयो, सामान्य भविष्यत है त। अब सामान्य भविष्यत बुझाउनका लागि पनि म यहाँ तपाईहरुलाई केही उदाहरण दिन्छु। पहिला त म देखाउन चाहन्छु, हेर्नुहोस्, उनीहरू घुम्न जानेछन्। यसै गरी अर्को उदाहरण हेरौँ, हामी सिनेमा हेर्नेछौँ। यसै गरी तिमी पास हुनेछौ, रमा राम्रा अक्षर रमा ले राखौँ है, राम्रा अक्षर बनाउने छिन्। ल हेर्नुहोस् है त, मैले यहाँ पनि केही उदाहरणहरू दिएँ। अब यी उदाहरणमा पनि पहिला क्रियापदको पहिचान गरिहालौँ। पहिलो वाक्यमा ठिक भन्नुभयो जानेछन्, दोस्रो वाक्यमा ठिक भन्नुभयो हेर्नेछौँ, अनि तेस्रो वाक्यमा नि हुनेछौँ ठिक भन्नुभयो, अनि अन्तिमको वाक्यमा बनाउनेछन्। यी के हुन् त? क्रियापद हुन्। अब यसो विचार गर्दाखेरि यी क्रियापदले कस्तो समयलाई बुझाइरहेका छन् त? यसो बुझ्ने प्रयास गर्नुहोस् त। उनीहरू घुम्न जानेछन् भनिसकेपछि यसले कस्तो कुरालाई बुझाउँदो रहेछ त? आउने समयलाई भविष्यतकालले बताइरहेको हुन्छ है। जुन बित्यो त्यो भूत भयो, चलिरहेको वर्तमान भयो, आउने समय के भयो त? भविष्यत भयो। अब भविष्यतकाल बनाउनको लागि धातुमा कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त? हेर्नुहोस् त, यहाँ छुट्याइहालौँ। जानेछन्मा यहाँ जानेछन् भन्ने जुन क्रियापद हामीले अघि भन्यौँ यसमा कस्ता प्रत्ययहरू लागे त? हेर्नुहोस् त, छुट्याउँ है त। जा धातु छ, यसमा नेछन् प्रत्यय लाग्यो, ल हेर्नुहोस्। यसरी के बन्दो रहेछ त? सामान्य भविष्यत बन्दो रहेछ। त्यसो भने कस्ता कस्ता प्रत्यय लाग्दा रहेछन् त? एक एक गरेर हेरौँ है त। ल, प्रथम पुरुष अनि गएर मध्यम पुरुष अनि उत्तम पुरुषका सबै कर्तासँग मिलाएर हेरौँ है त। प्रथम पुरुषमा म घुम्न जानेछु, के हुँदो रहेछ? नेछु प्रत्यय आउँदो रहेछ। ल हेर्नुहोस् है, हो ठिक। अनि हामी घुम्न जानेछौँ, के भयो? नेछौँ प्रत्यय आयो है त। ल हेर्नुहोस् है। अनि त घुम्न जाने के जाने छस्, ने छस् प्रत्यय आयो। ल ने छस् प्रत्यय आयो। अनि अथवा स्त्रीलिङ्गीमा के होला? ने छे, हैन त? अनि त्यसै गरी तिमी घुम्न जाने ने छौ। अनि तिमीसँग स्त्रीलिङ्गीमा के होला? जाने छेउ। ल हेर छेउ है। प्रत्ययको कुरा गरेको है मैले। तपाईसँग के होला? नु हुनेछ, नु हुने छ। अनि यसै गरी उसँग ने छ। अनि स्त्रीलिङ्गीमा नि, स्त्रीलिङ्गीमा के होला? ने छे। अनि उनीहरूसँग उनीहरू घुम्न जाने छन्। ल हेर्नुहोस् है, के हुने भयो त? ने छन्। यस्ता प्रत्ययहरू भविष्यतकाल बन्नका लागि आउँदा रहेछन्। त यी केमा लाग्छन्? यी प्रत्ययहरू केमा लाग्छन्? धातुमा लाग्छन् है त। यही कुरा हामीले बुझ्नु पर्यो, धातु बुझ्नु पर्यो र धातु बुझिसकेपछि कुन कुन कालको हो, तिनमा कस्ता कस्ता प्रत्यय लाग्छन्, यो कुरा बुझेपछि हामीलाई काल बुझ्न सजिलो हुन्छ। त आज मैले तपाईहरुलाई कालको परिचय, यसका प्रकार र यसका सामान्य पक्षको बारेमा चर्चा र परिचर्चा गरेँ है। आजको विषयको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म तपाईहरुलाई जानुभन्दा अगाडि गृह कार्य दिन चाहन्छु। आजको गृह कार्य रहेको छ कोष्ठकमा दिइएको धातु र सङ्केतको सहायताले खाली ठाउँ भर्नुहोस्। अब यो प्रश्न सोध्ने तरिका हो, हेरिहालौँ है। क भन्छु म, ल म तिम्रो चिठी अनि धातु दियो पढ अनि बनाउने भन्यो सामान्य भविष्य है। यसै गरी ख नम्बरमा हेर्नुहोस्, तिम्रो पढाइ कस्तो अनि प्रश्न सोधिरहेको छ है, अनि धातु दियो हो अनि बनाउने भन्यो सामान्य भूत है। त्यसपछि ग नम्बरमा जाउँ, फुल ढकमक्क धातु दियो फुल अनि बनाउने भन्यो सामान्य वर्तमान। त्यसपछि घ नम्बरमा भनौँ हरि मुसु मुसु धातु दियो हाँस अनि बनाउने भन्यो सामान्य भूत है। त आजको अन्तिम उदाहरण हेरौँ, अन्तिम गृह कार्य हेरौँ। उसले परीक्षा अनि धातु दियो दी, त्यसपछि यसलाई बनाउने भन्यो सामान्य भविष्य। त यसरी प्रश्न सोध्दछ। हेर्नुहोस् त के भनेको छ प्रश्नले। प्रश्न बुझ्नु पनि आफैमा बहुत ठुलो कला हो है। हेर्नुहोस् है, कोष्ठकमा दिइएको धातु, ल हेर्नुहोस् यहाँ धातु छ है। पहिलो उदाहरण हेरौँ है, पर धातु छ, ल हेर्नुहोस्। अनि सङ्केत, सङ्केत के भन्नु? सामान्य भविष्यत बनाउने अरे। केसलाई? पर धातुलाई। अब मैले सामान्य भविष्यत बनाउँदाखेरि कस्ता कस्ता प्रत्यय लाग्छन् भनेको छु त पर धातुमा, धातुमा भन्नुहोस् न। म कर्ता छ, ल हेर्नुहोस्, म तिम्रो चिठी पर धातुमा नेछु लगाउनु पर्यो, ल हेर्नुहोस्, पढ्ने छु, ल हेर्नुहोस्, यो के भयो त? सामान्य भविष्य। त यसरी गरेर लिएर आउनु होला है। त विषयको अन्त्यमा छु म आज। त जाँदा जाँदै तपाईहरुलाई पत्राचारको लागि इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। त यस ठेगानामा तपाईहरुले हामीलाई आफ्नो सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।